पहिले चाहिँ येशूको सुसमाचार कसका आएको थियो? यहूदीहरूको निम्ति आएको थियो, इजरायली जातिहरू कहाँ चाहिँ आएको थियो।
यहुदीहरूको।
र उनीहरूले भन्दा अन्य जातिहरूले चाहिँ के गरे? परमेश्वरमाथि चाहिँ के गरे?
विश्वास गरे।
विश्वास गरे। त्यस कारणले गर्दाखेरि हामी जब हेर्छौँ भने यूहन्नाको पुस्तकमा लेखिन्छ, उहाँ आफ्नै कहाँ आउनुभयो तर आफ्नैले उहाँलाई चिनेन, तर जतिले उहाँमाथि विश्वास गरे, उहाँको नाममा ग्रहण गरे, उहाँले तिनीहरूलाई के गर्नुभयो? परमेश्वर सन्तान हुने अधिकार दिनुभयो। हो, पहिला यहुदी जाति कहाँ आयो, तर के भयो? उनीहरू चाहिँ विश्वासिलो हुन सकेनन्। यस कारणले गर्दा त्यो सुसमाचार चाहिँ हामीले पनि पायौँ। हालेलुया।
आमेन।
अहिले अब चाहिँ हामी हराएका छैनौँ है। र यस्तै हराएका व्यक्तिहरूको बिचमा हामी पनि अब सेवाकाई गर्न चाहिँ जानुपर्छ है। अनि यसमा हामी त्यही पाउँछौँ कि 12 जना चेलाहरूलाई चाहिँ उहाँले बोलाउनु भयो र उहाँले चाहिँ भन्नुभयो, स्वर्गको राज्य नजिकै आइपुगेको छ भन्दै प्रचार गर। है, के भन्नुभयो? स्वर्गको राज्य नजिक आइपुगेको छ भनेर प्रचार गर। यही कुरा यसरी भन्दै हुनुहुन्छ, स्वर्गको राज्य नजिकै आइपुगेको छ भन्दै प्रचार गर भन्नुभयो। त्यति मात्र होइन, उहाँले अधिकार पनि दिनुभयो। बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायो, सित्तैमा दियो। हामीले पैसा तिरेर त पाएको होइन, यो त सित्तैमा पायो। यो अधिकार हामीसँगमै छ हो। र यही अधिकारलाई उहाँले प्रयोग गर्ने भन्नुभएको छ। हामीले सुसमाचार सुनाउने हाम्रो कर्तव्य हो। हालेलुया।
आमेन।
र हामीले चाहिँ पापी अधर्मी भनेर पनि भन्नु हुँदैन, अख्रिस्टियनहरूलाई पनि हो, किनकि सबैजना उहाँले सृष्टि गरेका सृष्टि हौँ हामी। के थाहा भोलि बिहान उहाँहरूले विश्वास गरेर हामीभन्दा बढ्ता आत्मिकी पनि हुन सक्नुहुन्छ कि उहाँहरू। यसका भोलिको दिन कसैले पनि देखेको छैन। सो हामीले प्रेम गर्नुपर्छ। यसले कहिले पनि यो धर्म मान्ने ऊ धर्म मान्ने भन्नु भएन। उहाँले राज्यको प्रचार गर्नुभयो, प्रेमको प्रचार गर्नुभयो। हालेलुया।